युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट चाहिँ म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर देखाउँदैछु। यसै सिलसिलामा आज म हजुरहरूलाई जुम्लाको एकदमै फेमस मार्सी चामलको भात कसरी तयार गर्ने भन्ने तरिका सिकाउन जाँदैछु। यो मार्सी चामलको भात चाहिँ विशेष गरेर यो रायेको साग, पीरो आलु र यो अकबरे खुर्सानी र कागती अचारसँग एकदमै मिठो हुन्छ। यो खाना बनाउन एकदमै सजिलो छ पनि। आजको यो रेसिपी चाहिँ मैले दुईजनाको लागि तयार गर्दैछु। त्यसको लागि मैले 2 कप चामललाई राखेँ। यसरी मार्सी चामललाई एउटा बाउलमा राखेँ। मार्सी चामल चाहिँ नेपालको कर्णाली भेगको जुम्लामा फल्ने नेपालकै सबैभन्दा मिठो र स्वास्थ्यवर्धक चामल हो। यो चामल चाहिँ संसारकै सबैभन्दा उचाइमा उम्रिने चामल पनि हो। यसमा धेरै मात्रामा फाइबर पाइन्छ, जसले हाम्रो पाचन प्रक्रिया एकदम मजबुत बनाउँछ र शरीरलाई पनि शक्ति प्रदान गर्छ। यसलाई सुरुमा हामीले एकचोटि राम्रोसँगले यसरी पखाल्नुपर्छ। यो ब्राउन राइस भएकोले यसले हाम्रो शरीरको तौल पनि नियन्त्रण गर्न मद्दत गर्छ। यसरी राम्रोसँगले मैले यो चामललाई एकचोटि पखालेँ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले चामलमा कति पानी राख्ने भन्ने कुरा हो। यदि हजुरहरूलाई चाहिँ अलिकति गिलो गिलो टाइपको भात मनपर्छ भने चाहिँ मैले राखेको भन्दा अलि धेरै पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ 2 कप चामलमा चाहिँ 3 कप पानी राख्दैछु। यो भनेको चाहिँ हामीले नर्मल चामलको भात तयार गर्ने जस्तै नै हो। तर हजुरहरूलाई मार्सी चामल अलिक गिलोवाला मनपर्छ भने 3.5 कपसम्म पानी राख्न सक्नुहुन्छ। अब यो चामललाई अलि नरम बनाउनका लागि मैले 10 मिनट यत्तिकै यसरी छोपेर राखेँ। 10 मिनटपछि चाहिँ मैले यसरी खोलेँ र यो चामल र पानीको लेभल एकदम राम्रोसँगले हामीले मिलाउनु पर्छ। अब यसलाई चाहिँ मैले 4 सिटी नआउन्जेल राम्रोसँगले पकाउँछु। 4 सिटी आइसकेपछि यसको सिटी चाहिँ नफुस्काउनु होला हजुरहरूले। सिटी आफै नै फुस्किसकेपछि चाहिँ म यसलाई खोलेर देखाउँदैछु। 10 मिनट जतिपछि सिटी खुल्छ। यो एकदम राम्रोसँगले पाकिसकेको छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउँछु र सर्भ गरेर पनि देखाउँछु। यो चामल चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा चाहिँ राजा महाराजाहरूले पनि खाने गर्नुहुन्थ्यो रे। अगाडिबाट चाहिँ यो यस्तो देखिसकेको छ। यो चाहिँ थोरै मात्रै खाए पनि हाम्रो पेट भर्छ। यसलाई चाहिँ विशेष गरेर आज मैले 3वटा परिकारसँग सर्भ गरेकी छु। मैले चाहिँ यसलाई रायेको साग, यो पीरो आलु र यो अकबरे खुर्सानी र कागतीको अचारसँग यसरी सर्भ गरेकी छु। हजुरहरूलाई यो तिनैवटा परिकारहरू बनाउन मन छ भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले हिजो भर्खरै पीरो आलुको रेसिपी, केही दिन पहिले चाहिँ रायेको साग र अकबरे खुर्सानी पनि बनाएकी थिएँ। यो अचारसँग चाहिँ एकदमै मिठो हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye. Happy cooking to all of you.